प्युठानमा 18,885 जनाको जीवन बीमाको बीमालेख सक्रिय रहेको छ, जसबाट 51,54,25,540 रुपैयाँ बीमा शुल्क सङ्कलन भएको नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका सहायक निर्देशक निर्मल खनालले जानकारी दिनुभयो। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयले सोमबार प्युठानमा सञ्चारकर्मीसँग गरेको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा लुम्बिनी प्रदेशमा 18.90% नागरिकले जीवन बीमा गराएको जानकारी गराइएको छ। 10,56,883 जना नागरिकले जीवन बीमा गराएको प्राधिकरणले जनाएको हो। कार्यालयका सहायक निर्देशक निर्मल खनालले जीवन बीमाबाट लुम्बिनी प्रदेशमा 24,33,93,29,172 रुपैयाँ बीमा शुल्क सङ्कलन भएको बताउनुभयो। हालसम्म 4,70,54,44,124 रुपैयाँ बीमा दाबी भुक्तानी गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्षमा 4,75,841वटा निर्जीवन बीमा लेखबाट 3,52,51,78,910 रुपैयाँ बीमा शुल्क सङ्कलन भएको उहाँको भनाइ छ। हालसम्म 1,77,51,15,434 रुपैयाँ दाबी भुक्तानी गरिएको छ। बीमा प्राधिकरण लुम्बिनी प्रदेशका कार्यालय प्रमुख जमुना अर्यालले बीमालाई आर्थिक जोखिम कम गर्ने उपायको रूपमा आम नागरिकलाई बुझाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। बीमाको आवश्यकतालाई बुझाउँदै आम नागरिकसम्म पुर्याउन सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। प्राधिकरणले लुम्बिनी प्रदेशका 52वटा स्थानीय तहमा बीमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको जनाएको छ। स्थानीय तहमा कृषि बीमा शाखा स्थापना गरेर कृषकका खेतीबाली र पशुपन्छीको बीमा गराएर आर्थिक जोखिम कम गर्न प्राधिकरणले छलफल थालेको समेत जनाएको छ। नेपाल पत्रकार महासङ्घ प्युठानका अध्यक्ष श्रीराम भण्डारीको प्रमुख आतिथ्यता र निवर्तमान अध्यक्ष सञ्जय रिजालको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा सहभागी पत्रकार तथा बीमा कम्पनीका प्रतिनिधिले विभिन्न गुनासो सुझाव समेत राखेका थिए।